नमस्ते, यति बेला म चाहिँ फाइनल्ली माइती घर जाँदैछु। माइती घरमा चाहिँ आज जेन्जीका अगुवा मानिने विराज ढुङ्गाना पक्राउ गर्नुभएको छ अरे। अनि त्यसमा हामी सहभागी हुनको लागि, देशमा परिवर्तन ल्याउनका लागि हामी हिँड्दैछौँ। हामी दुई युवा, हाम्रो ड्राइभिङ चाहिँ हाम्रो सुजन सरले गर्नुभएको छ होइन। यति बेला हामी ठ्याक्कै यो तिनकुने, यति बेला चाहिँ हामी तिनकुने एरियाबाट क्रस गरिसकेका छौँ। हामी अहिले ठ्याक्कै माइती घर जाँदैछौँ। माइती घरमा चाहिँ आज विराज ढुङ्गाना पक्राउ पर्नुभएको छ अरे। त्यसकारण त्यहाँको अपडेट दिनका लागि हामी दाजुभाइ हिँडिरहेको छौँ। ठ्याक्कै देख्न सक्नुहुन्छ यो बानेश्वर अगाडि यो ठ्याक्कै यो तिनकुनेको पुल हो होइन। अनि हामी त्यहाँ गएर हाम्रो माग राख्दैछौँ कि हाम्रो नेपालमा परिवर्तन हुनु पर्यो होइन, नेपालमा विकास हुनु पर्यो। खालि यो जेन्जी युवाहरूलाई चाहिँ यसरी सरकारले खालि तर्साउनु भएन होइन। जेन्जीको माग सम्बोधन हुनु पर्यो। त्यसै गरी यो नेताहरू पहिलाकै नेताहरूको राज भयो क्या, त्यो राज अझै पनि नेता पहिलाको यत्रो गर्दा पनि पहिलाका नेताहरूको चाहिँ घमण्ड अझै घमण्ड गएको छैन। त्यस कारणले गर्दाखेरि हामीले अब एकजुट भएर फेरि त्योभन्दा भयङ्कर रूप लिएर चाहिँ यी नेताहरूको घर घर गएर यिनीहरूलाई नकुटेसम्म नहानेसम्म हाम्रो देशमा परिवर्तन नआउने भयो। त्यसले गर्दा हामी चाहिँ अहिले हिँडिसकेका छौँ माइती घरमा हामी युवाहरूलाई हामी समर्थन गर्नको लागि है साथीहरू। सुमिमासे। यति बेला चाहिँ हामी माइती घरको छेउछाउ आइपुगेका छौँ। हामी दाजुभाइ छौँ, भाइ एक लुक देऊ त। हामी यहाँ दाजुभाइ छौँ होइन, माइती घरको छेउछाउ आइपुगेका छौँ। अब यहाँ विराज ढुङ्गानालाई पुगिसकेपछि चाहिँ हाम्रो रगत उम्लिएर, रगत तापेर हामी चाहिँ भर चाहिँ हामी त्यहाँ समर्थन जनाउनको लागि हिँडेका छौँ है साथीहरू। ओ my God.
चाहिँ उहाँले र सडकमा ल्याएर कुटपिट गरेर लछारपछार गर्न सक्ने यति नै दम छ प्रधानमन्त्रीमा भने भ्रष्टाचारी अनि जति ती निर्दोष भाइ बहिनीहरूलाई मारेको छ ती हत्यारालाई लगेर चढाउन सकेपछि प्रधानमन्त्री हो क्या। अनि हामीलाई चाहिँ लछारपछार पार्ने यहाँनिर
होइन, यो त तपाईँहरूकै सरकार हो नि त फेरि।
हामीले कहिले बनाएको सरकार हो? यो डिस्कर्ड जस्तो एपबाट बनाएको, हामी छैनौँ त्यसमा संलग्न। यो घुसपेटिया सरकार हो यो। उनीहरूकै जो जो छन् एनजिओ आइएनजिओका दलालहरूले बनाएको सरकारहरू हो यो।
तपाईँले पनि प्रहरीमाथि जुत्ता प्रहार गर्नुभयो नि, थाहा छ तपाईँले?
मैले किन गरेँ त ल प्रश्न दिनुहोस् न त।
किन गर्नुभयो? किन गर्नु?
मैले त्यहाँनिर एकजना भाइलाई घाइते भयो, घाइते भाइ हुनुहुन्छ, हामीलाई बाहिर निस्किन दिनुहोस्, गाह्रो भयो। कहाँ थियौँ हामी? पब्लिक प्राइभेट प्रोपर्टीमा थियौँ। अर्काको होटेलमा गएर प्रहरीले ठेल्दै ठेल्दै जस्तै अब यो दोकान छ यहाँभित्र गएर हामी झगडा गर्न पाइन्छ, यो हाम्रो नैतिकताले दिन्छ। प्रहरीले लगेर हामीलाई प्राइभेट प्रोपर्टीमा ठेलिसकेपछि यहाँ निस्किन दिनुहोस्, उहाँहरूलाई गाह्रो भयो भन्दाखेरि जान नदिइसकेपछि मलाई जता पायो त्यतै पक्रेर प्रहरीले ढकेलेर पछाडि ल्याउनु भयो। अनि मलाई गाह्रो भएर मलाई निस्किन दिनु भनेर मैले आक्रोशमा गरेको। उहाँको को हो म? उहाँहरूको कोही हो म? मैले केही तोडफोड गरेको छु? मेरो आफ्नो जिउमाथि उहाँलाई छुन पाउने अधिकार कसले दियो प्रहरीलाई?
भनेपछि तपाईँका संवेदनशील अङ्गहरूतिर पनि
मलाई जता पायो त्यतै यसरी घचेट्दै ल्याइरहेको थियो पुरुष प्रहरीले।
हो। हजुर।
कसले दियो तिनीहरूलाई अधिकार? मलाई यो ठेल्ने एउटा छुने अधिकार कसले दियो? प्रधानमन्त्री के लाजले बसेको त्यो पदमा?
अब के प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हो कि के हो तपाईँहरूको?
राजीनामा हामीले किन मागिराख्ने? अब इज्जतै छैन भने राजीनामा नदिई अरू के विकल्प छ र उसको? यत्र घाइतेहरू जति छन् ती घाइतेलाई ठेलठाल पार्न प्रहरी खटाएको छ। हामी जस्ता निर्दोष जेन्जीलाई ठेलठाल पार्नलाई प्रहरी खटाएको छ। भ्रष्टाचारी र ज्यानमारालाई चाहिँ लगेर थुन न हिम्मत छ भने हौ, केपी ओली महेश बस्नेत जस्ताको त झोला पनि चोर्ने लगेर समातेर हाल्न सक्दैनौ, पावर छ भनेर लुकी लुकी बस्छौ, आइएनजिओ एनजिओको दलालसँग मिलेर यसरी टाँसिएर बस्छौ। अनि हामी जस्तो जेन्जीहरूको पछाडि सपोर्ट छैन भनेर लाग्न तिमीहरू धिक्कार छ यस्तो सरकार। म यति नै भन्न चाहन्छु।
ल हस्।
तर यो माग उहाँ सिंहदरबारभित्र गएन।
यो पत्रमा के लेखिदिनु भयो तपाईँहरू?
पुलिसबाट यहाँ
यसरी डराइरहेको छ सरकार, प्रहरी तपाईँहरूलाई धोबी खोला धोबी खोला पठाइरहेको छ, के छ यो भित्र भन्नु?
यो हाम्रो स्पष्ट माग छ। यहाँ माग सुनाउने धेरै छ होइन, मागहरू धेरै छन्।
1 2 3 मेन मेन मागमा चाहिँ के हो खास?
हामीलाई जो घाइतेहरूलाई हामीले प्रत्यक्ष कार्यकारी चाहियो हामीलाई, र ज्यानजीहरूका मागहरू सबै, शहीदहरूकालाई रोजगार, जनआन्दोलन सबै घोषणा हुनुपर्छ भन्ने हो, संस्थागत हुनुपर्छ।
प्रत्यक्ष कार्यकारी आन्दोलन घोषणा हुनु पर्यो, संस्थागत हुनु पर्यो।
जनआन्दोलन फेरि
जनआन्दोलन होइन, यो जेनजी आन्दोलन हो, यसलाई चाहिँ घोषणा गर्नु पर्यो।
यो ज्यानजी आन्दोलन, ज्यानजी आन्दोलन।
जुन हिजो पानी बाँड्न आएका थिए नि, उनीहरूले मन्त्री बाँडेर आज यो हालत भएको देशमा युवाहरू यति दुःख पाइरहेका छन्।
ए जेनजी आन्दोलनलाई।
आज एयरपोर्ट जानुहोस्, तपाईँको युवाहरू 70-80 हजार एक महिनामा चाहिँ विदेशी छन्। हिजो सुदन गुरुङले के भन्दै थिए अरे, मन्त्रीहरूले ट्याटु गर्न पाउँदैनन्, अगाडि पछाडि गाडी हुँदैन रे। आज हेर्नुहोस् त, गृहमन्त्री जाने बेला अस्तिका ती एमाले काङ्ग्रेसका मन्त्रीभन्दा डबल त्रिपल भइरहेको छ। अनि सुदन गुरुङले जवाब दिनु परेन?
अनि के भन्नुहुन्छ सुदनजीलाई?
म भन्छु तपाईँले जुन गर्नुभयो ठिक छ, राम्रै छ, हामीले मान्यौँ, तर तपाईँले पानी बाँड्न आएको मान्छेले मन्त्री बाँड्दा तपाईँलाई राजनीति थाहा नभएर आज देश यस्तो सङ्कटमा जाँदैछ। हेर्नुहोस्, हरेक युवाहरू, तपाईँका केही केही युवा बाहेक हरेक युवाहरू यति रुष्ट छन्, यति चाहिँ डिप्रेस गइसकेका छन्, एङ्सियस भइसकेका छन्। त्यसर्थ तपाईँले चाहिँ के, अब म के भन्छु भने यो जति पनि मन्त्री प्रधानमन्त्री छ नि, यो कसले बनायो? पारदर्शिता हामीलाई चाहियो। कुन गुटले बनायो, कसरी बनाइयो मन्त्रीहरू? जेनजी कसैले पनि बनाएको छैन, बनाएन।
जेनजीले नै बनायो, जेनजीका समूहले बनायो।
को जेनजीले बनायो? कुन समूहले बनायो?
जेनजीले बनाएको भए सिंहदरबारबाट लखेटिनु पर्थ्यो अहिले।
आज कुन समूहले बनायो?
यो दिनमा
यो पारदर्शिता
जेनजीले बनाएको
हाम्रो
हाम्रो युवाहरूलाई
सरकार होइन,
रगतमाथि होली खेलेर पनि यहाँ सरकार हो।
चाहियो।
यो सरकारले हाम्रो कुरा सुन्नु पर्दछ।
कुन मन्त्री यो सञ्चार मन्त्री कसरी बनायो? मुख्यमन्त्री कसरी बनायो?
नपर्दैन,
प्रधानमन्त्री कसरी
मिडिया साथीहरूले
जेनजीले बनाएको सरकार
बनायो?
पनि सहयोग गर्नु
अब
होइन है,
पर्यो के तपाईँको।
तपाईँको प्रचण्डको भनाइ के
बुझ्नुभयो?
त्यसो भए प्रधानमन्त्री सुशीला कार्कीज्यूले जेनजी कुन जेनजीले बनायो अथवा कसलाई मानिरहनु भएको छ, तपाईँलाई
छ? तपाईँले
आइएनजीओको
कसलाई रुचिरहनु
होइन
जेनजीले, आइएनजीओको जेनजीले
भएको छ?
प्रचण्डले होइन, तपाईँलाई प्रचण्डले प्रश्न भन्नुभएको छ केपी ओलीले बनाएको भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
बनाएको, हाम्रो जेनजीले होइन।
तपाईँले हेर्नुभयो कि भएन? हो, त्यो आधारलाई मानेर यति
प्रचण्डको कुरा भन्दा पनि प्रधानमन्त्री बनाएको भनेको आइएनजीओको सुदन गुरुङले हो, बुझ्नुभयो? जुन यो के अरे घाइते भएका थिए, जो जसका घाइते परिवार थिए, उनीहरूलाई सम्पर्क नगरिकन त्यो सुदन गुरुङ वार्तामा जाने के जरुरत थियो? ऊ पानी बाँड्न आएको भोलिन्टियर आज वार्तामा गएर प्रधानमन्त्री राख्ने, हिजो सडकमा गएर आन्दोलन गर्ने, सडकमा गएर गोली खाने, सडकमा गएर घाइते हुने, ढुङ्गामुढा गर्ने ती बालबालिकाहरूलाई नसोधिकन त्यो सुदन गुरुङले प्रधानमन्त्री बनाएर हुन्छ?
यो सरकार भनेको 3000 एउटा 3000ले मात्र बनाएको अस्ति
त्यो बुढी आमाको सरकार चाहिँदैन हामीलाई। बुढी आमाले सरकार यो सरकारबाट राजीनामा दिनै पर्छ है। बुढी आमाको सरकार हामीलाई मान्यता छैन।
अब हिजो भात छोडेर आमा आइन्, हाम्री आमा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर
हो, हामीले भनेनौँ, कसले भनेको छ त्यो देखाउनुहोस् न, देखाउनुहोस् न, कुन जेनजीले भन्यो?
होइन भनेका होइन, एनजिओ आइएनजिओका दलालहरूले भनेका हामीले होइन।
ल
अनि यी आमा हिजो प्रधान न्यायाधीश
खुट्टा रोक्न हामी गयौँ, सुदन गुरुङ बाहेक को गएन भन्नु त्यहाँ।
यी आमा हिजो प्रधान न्यायाधीश काङ्ग्रेसको कोटाबाट बन्नुभएको थियो। यी पार्टीका झोले प्रधानमन्त्री अझ पनि हुनुहुन्छ। यी प्रधानमन्त्री हामीलाई मान्य छँदै छैन। ए सुशीला आमा हजुरले सक्नुहुन्न, सक्दै सक्नुहुन्न, राजीनामा दिएर हामीलाई
हिजो उहाँ आन्दोलनको बाटोमा आउँदै गर्दाखेरि यी अराजकहरूलाई जेलमा खोज्छु, 4 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने 5 दिनमा होइन, आज कहाँ हुनुहुन्छ उहाँ?
जेलमा गयो। 5 दिनमा।
त्यसो भए अब तपाईँहरू के गर्नुहुन्छ?
यत्रो महिना भइसक्यो।
प्रहरी देख्नुभयो यहाँ ठाउँ ठाउँमा प्रहरी,
हामी अब
ठिक छ,
तपाईँहरू जान सक्नुहुन्न,
डराउनु नै,
हामी डराउँदैनौँ, ठिक छ।
ज्ञापन पत्र बुझाउनुहुन्न,
डरै मान्दैनौँ,
70 जना त मरे भने चाहिँ अब गोली खान केही पनि हुन्छ हामीलाई।
प्रहरीको बुझ्नुभयो? यति कुरा प्रश्न हुन पर्यो कि सुन्नु यति कुरा प्रश्न हुन पर्यो कि प्रधानमन्त्रीले जुन आन्दोलनको जगमा टेकेर यो पदभार ग्रहण गर्नुभएको छ नि, त्यो आन्दोलनकारीको माग पुरा हुन पर्यो के।
आज घाइतेलाई सोध्नुहोस्, उहाँहरू
हिजो म आन्दोलन हुँदा म मेरो साथीमा गोली लागेको भए म शहीद हुन्थेँ आज, तर मेरो रगत, मेरो ज्यानको आज बलिदान बेकार हुने रहेछ, छ कि नै? हिजो त्यत्र मरेकाको बलिदान आज बेकार गयो कि नै?
बेकार भयो।
अब सुशीला आमाको सट्टा को खोजिरहनु भएको छ?
सुशीला आमाको सट्टा प्रत्यक्ष कार्यकारी
प्रधानमन्त्री चाहियो हामीलाई डाइरेक्ट।
अनि अन्तरिम संविधान जारी गर्नु
पर्यो।
अन्तरिम संविधान जारी गर्नु पर्यो।
चुनाव हुनु पर्ला,
चुनाव होइन, सुन्नु,
हामीले 84को चुनाव 82मा गर्न लागि
84को चुनाव 82मा गर्नको लागि आन्दोलन भएको होइन। अनि अर्को कुरा, उहाँले सक्नुहुन्न राजीनामा दिनुहोस्, हामी जस्ता म जस्ता आउँछौँ त्यहाँ। अनि अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधानमा रहेर हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको के अरे ऊ लागू गरेर अनि यो चुनावमा चाहिँ बल्ल प्रत्यक्ष कार्यकारी
नबिग्रियोस् भन्नको निमित्त, थप परिस्थिति नबिग्रियोस् भन्नको निमित्त सुशीला कार्कीलाई हामीले समर्थन मात्रै गरेका हौँ। यो जेनजीको सरकार होइन। जेनजीको सरकार अब पछि बनेको निर्वाचन अथवा अब हुने नयाँ डेभलपमेन्ट पछिको सरकार जो जेनजी निर्वाचित भएर आउँछ त्यति बेला जेनजीको सरकार बन्ने नबन्ने त्यति बेला तय हुने विषय हो। तर यो सरकार चाहिँ जेनजीको सरकार होइन, यो सरकार एनजिओ र आइएनजिओको दलालहरूको सरकार हो भन्ने पुष्टि गरिसकेका छ। म माग मात्र तपाईँहरूलाई पढेर सुनाउँछु। हाम्रा मागहरू के छन्? निहत्था युवाको हत्या गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र सम्बन्धित सबै सुरक्षा अधिकारीलाई तत्काल पक्राउ गरियोस्। एकछिन ल, एकछिन। सर्वपक्षीय गोलमेज सम्मेलन अथवा संविधान परिमार्जन सभा गठन गरेर सर्वसम्मतिले कुनै प्रक्रिया तय गरी यो संविधान अविलम्ब खारेज गरी नयाँ संविधान लेखनका लागि मार्ग
अर्को स्टेपमा होला, प्रिन्टै गरेन नि।
यसको लागि चाहिँ सरकारले यो अहिलेको
अब आज दिँदैन, भोलि प्रिन्ट गरेर।
एनजिओले सिधै एनजिओलाई रकम